हाम्रो बीचमा नेपाली कङ्ग्रेसका नेता, राष्ट्रिय सभाका सांसद रमेश जंग रायमाझी हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। रमेशजी, आराम हुनुहुन्छ?
धन्यवाद ऋषिजी, आराम छ।
नेपाली कङ्ग्रेस कहाँ छ? जनताले खोज्नुपर्ने अवस्थामा आयो नि काङ्ग्रेस त।
नेपाली काङ्ग्रेसले आफ्नो भूमिका जसरी निभाउनु परेको थियो त्यो भूमिका निभाउँदै देशभरिभित्र देशमै छ, एकदम मजाले।
देशमै छ कङ्ग्रेस, तर प्रतिपक्षको भूमिकामा कङ्ग्रेस कमजोर भयो नि त। तपाईँ त राष्ट्रिय सभाको सांसद हो नि त, किन भन्नुहोस् त?
हजुर, होइन,
सरकारको विरुद्ध तपाईँ जान डराउनुहुन्छ, बोल्न डराउनुहुन्छ?
कहाँ बोल्नु डराएको छु? तपाईँ मेरो चाहिँ राष्ट्रिय सभामा बोलेको हेर्नुहोस् न। म सरकारको भ्रष्टाचारको विरोधमा यो 10 अरबको कुरा सबभन्दा पहिले सदनमा उठाएको मान्छे म हो। त्यहाँपछि त्यसको पर्सिपल्ट प्रतिनिधि सभामा उठ्यो, होइन? भ्रष्टाचारको कुरा त मैले जति सदनमा कसैले उठाएको छैन भन्छु, म आफै दाबी गर्छु, किनभने तपाईँहरूको मिडिया मार्फत आएकै छ। त्यसकारण भ्रष्टाचारको विषयमा हामीले सरकारको कुरा सरकारसँग डराउनु पर्ने के जाँदा मैले
अहिले भ्रष्टाचार जताततै भइरहेको छ नि त। खोइ त कङ्ग्रेस बोलेको, खोइ त सडकमा आएको कङ्ग्रेस।
होइन बोलिरहेको छु। हामी सडकमा आउनुपर्ने परिस्थिति यो कोरोनाको कारणले सडकमा आउन सकिएन।
रमेशजी,
अहिले लकडाउन छ, सरकारले 3 महिना लकडाउन गर्यो। भर्खर यो सरकारले चाहिँ असार 1 गतेदेखि तपाईँको चाहिँ ट्याक्सबाट पैसा उठाउनको लागि भनेर अहिले चर्चाको परिचर्चा भइरहेछ। यो चाहिँ उ गर्यो, के अरे लकडाउन खोलेको छ, होइन? त्यस कारण यो परिस्थितिको कारणले हामी सडकमा नआएको। हामी सरकारलाई चाहिँ यो जनताले दिएको पाण्डे होइन, सडकमा आउँछ,
होइन अरू चाहिँ सडकमा आउने, कङ्ग्रेस चाहिँ नआउने, सबै तर तबका सडकमा छन्।
होइन, आउँछन् सडकमा, काङ्ग्रेस नआउने तर अहिलेको परिस्थिति एउटा जिम्मेवार राजनीतिक पार्टीले जिम्मेवार हिसाबले नागरिकको जीवधनको सुरक्षा पनि त लाई सम्झेर त्यो पनि नि विचार गरेर नि सडकमा आउनु पऱ्यो नि।
रमेशजी,
सडकमा आउने कुरालाई कुनै जरुरत छैन। यो सरकारलाई जनताले 5 वर्षलाई दिएको म्यान्डेट दिएको सरकारलाई हामीले अहिले नै फ्याँक्न खोज्नु हुँदैन। हाम्रो कुरो के भने यो सरकारले काम गरोस्। हिजो गिरिजाप्रसाद कोइरालाले 48 सालमा जसरी सरकार बन्यो, काङ्ग्रेसको बनेको केही महिनाभित्रमै नेपाल कम्युनिस्ट पार्टी एमाले सडकमा उत्रेर जनताले दिएको म्यान्डेटलाई खोज्ने काम गर्यो र मध्यावधि निर्वाचन गर्न बाध्यता परिस्थिति गर्यो। हामी त्यो चाहँदैनौँ। सरकार मध्यावधिमा जाओस्, राज्यले त्यो भार बोकोस्, सरकार राम्रो बाटोमा हिँडोस्, असल बाटोमा हिँडोस्, जनतालाई राहत दियोस्। यत्रो कोभिड-19को छ, आज संसारभरि 1 करोडभन्दा बढी मान्छे यसको सङ्क्रमणमा छन्, 5.5 लाख मान्छे मरिसके। अनि हाम्रो प्रधानमन्त्री चाहिँ मजाक गर्नु छ, सदनलाई कमेडी क्लब बनाउनु छ, मुनेको कमेडी क्लब जस्तो गरेर यो के अरे कोरोना भनेको केही पनि होइन, यो चाहिँ रुगाखोकी हो, बेसार खानुहोस्, अदुवा खानुहोस्, तातो पानी खानुहोस् भन्नु।
आज पनि सरकारले भनिसक्यो कोरोना नियन्त्रण भइसक्यो नेपालमा, सफलता प्राप्त गरेर सरकारले,
कसले भनेको?
स्वास्थ्य मन्त्रालयले भनिसक्यो।
स्वास्थ्य मन्त्रालय, स्वास्थ्य मन्त्रीको ज्यूमा बारेमा नेपाली जनताले राम्ररी जानेका छन्, राम्ररी थाहा पाएको छ स्वास्थ्य मन्त्रीको ज्यूको गतिविधि कस्तो छ। यो होइन, मेरो मित्र हो, त्यसमा कुनै छैन।
तपाईँको जिल्लाको हो नि त भानुभक्त ढकाल, तपाईँले चिन्नु भएको छैन राम्रोसँग मोरङको।
मित्र मेरो एक ठाउँमा होला, तर उहाँको एउटा जिम्मेवारी भएर मन्त्रीमा भएर बसेपछिको देश र जनताप्रतिको जुन जिम्मेवारी पुरा गर्नु पर्थ्यो त्यो यो सरकारले गर्न सकेन। त्यसकारण पनि यो कोभिडको कारणले आज हामीहरू हाम्रो महाधिवेशनलाई त हामीले यो कोभिडको कारणले अझै परिस्थिति अलिकति नबनिकन अलिकति पर लिएर जाने कि भन्ने सोच बनाइराखेको बेलामा अब सडकमा निक्लेर अहिले देशको जनतालाई दुःख दिने परिस्थिति गर्नु हुँदैन भन्ने छ।
अनि महँगी बढिरहेको छ नि त जताततै, कङ्ग्रेस चाहिँ सुतिरहेछ।
सुतेको छैन ऋषिजी, तपाईँलाई त्यस्तो लागेको मात्रै हो। हामी उठाइरहेको छौँ बाबा। अब सरकार चाहिँ जनताप्रति जिम्मेवारी, आज कोरोनाको त मैले भनिरहेँ मारामारी हुँदाहुँदै सरकार आफ्नै आन्तरिक पार्टीभित्र विवादमा फसेर जनताप्रति उसको जिम्मेवारी नै छैन जस्तो गरेर आफै दुईवटा अध्यक्षहरू लकडाउनमा को बेलामा आफै लकडाउन जस्तो गरेर बसेर कुराकानी बसेर एकअर्कासँग छलफल जस्तो गरेर देशलाई चाहिँ एकदम अहिले उहाँहरूले चाहिँ एकदम देशको जनतालाई इग्नोर गरेर, देशको जनतालाई व्यवस्था गरेर, देशको जनताप्रतिको जिम्मेवारी पुरा नगरेर बसिराख्नु आन्तरिक प्रतिपक्ष
तपाईँकै पार्टी सभापति शेरबहादुर देउवा प्रधानमन्त्रीसँग गएर बालुवाटारमा बसेर गोप्य साँठगाँठ गरेर तपाईँलाई म साथ दिन्छु, तपाईँ जान्नुहोस्, फेरि पनि म सरकारमा आउँछु, कङ्ग्रेसले सरकारमा चाहिँ समर्थन गर्छ भनेर भन्नुभएको होइन भने त्यत्रो कुरा बाहिर आइसक्यो रमेशजी।
होइन। तपाईँ बाहिर आएको कुरालाई आधिकारिकता मान्ने कि हाम्रो पार्टीको प्रवक्ताले पार्टीको आधिकारिक कुरालाई मान्ने? तपाईँ बाहिर त मिडियामा के के कुरा आउँछन् सुन्नुहोस्, होइन, सुन्नु होइन ऋषिजी, त्यो होइन।
होइन, सभापति र प्रधानमन्त्री बिचमा भएको वार्ता त तरङ्गित भयो नि त नेपाली राजनीतिमा।
म तपाईँलाई भनौँ, तपाईँलाई म बिन्ती गर्छु अहिले के कुरा भन्दाखेरि प्रधानमन्त्री र प्रतिपक्षी दलको नेताको बिचमा बारम्बार भेट हुन्छ, बारम्बार भेट हुन्छ। त्यो हाम्रो वैधानिकता पनि छ र कति कुरामा राजनीतिक कुरा गर्नुपर्ने हुन्छ, कति कुरा संवैधानिक नियुक्तिका कुराहरू हुन्छ। संवैधानिक नियुक्तिमा प्रतिपक्षी दलको नेता त्यसको सदस्यता हुनुहुन्छ, के गरेर ल्याउने, कसरी यो संवैधानिक नियुक्तिहरू गर्ने भन्ने विषयमा कुराहरू हुन्छ। छलफल
त्यसो सहमति भइरहेको छैन शेरबहादुर देउवा र ओलीको बिचमा हरेक कुरामा, नियुक्तिमा।
होइन होइन, त्यो त होइन, सहमतिको कुरा होइन, सहमति त हुन्छ त।
ठ्याक्कै भन्नु,
यो प्रतिपक्षी दलले आफ्नो कुरा राख्छ, सरकारले आफ्नो कुरा राख्छ, अनि त्यहाँ सहमति गरेर त्योलाई अगाडि बढाउनु पर्ने हुन्छ नि, त्यो त स्वाभाविक हो नि।
यदि नेपाल कम्युनिस्ट पार्टी फुट्यो, नफुटोस् मेरो चाहना छ है, कुनै पनि पोलिटिकल पार्टी नफुटोस्,
हजुर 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 हजुर
म त पार्टी एकदम एकताबद्ध भएर जाओस् भन्ने पक्षमा छु, सबै पोलिटिकल पार्टी।
ए हजुर,
तर ओली र प्रचण्डको बिचमा कुरा मिलेन भने, पार्टी फुट्यो भने काङ्ग्रेस कता लाग्छ? ओलीतिर लाग्छ कि प्रचण्डतिर?
होइन, हामीले अहिले ओली र
ठ्याक्कै भन्नुहोस् है तपाईँले, जनतालाई तपाईँले बताउनै पर्छ आज रमेशजी।
प्रचण्ड हामीले रोज्ने कुरा होइन, होइन रोज्ने कुरा अब यो काल्पनिक कुरामा गरेर हुन्छ होइन।
होइन तपाईँले रोज्दाखेरि होइन, राजनीतिमा त सम्भावना जे पनि हुन्छ नि।
सम्भावना जतिखेर फुट्छ त्यतिखेर उहाँहरूलाई हामी अहिले पनि के भन्छौँ भने जनतालाई जनताको अपमान गर्ने काम तपाईँहरू नगर्नुहोस्। तपाईँको टेलिभिजन मार्फत भन्दैछु म, यो तपाईँको टेलिभिजन विश्वभरि पुग्छ आज, होइन? भन्दैछु, नेपाली जनताले कम्युनिस्ट पार्टीले रुवाबासी गरेर जनतालाई हामीले सरकार चलाउन पाएनौँ, एकलौटी सरकार हामीले सरकार चलाउन दिनुहोस् भनेर रुवाबासी गरेर मागेको मतको अपमान गर्नु हुँदैन। 5 वर्ष उहाँहरूले पार्टी फुटाउनु हुँदैन, यो पार्टी जोडेर लिएर जानुपर्छ र सरकार भ्रष्टाचारमा लाग्नु हुँदैन। जनतालाई राहत दिने कुरा, जनताको समस्यासँग महँगीलाई नियन्त्रण गर्ने कुरा, जनताका समस्याका समाधान खोज्ने कुरा तर लाग्नुपर्छ। सरकार संस्थागत भ्रष्टाचारमा लागेको छ आज, एकदमै संस्थागत भ्रष्टाचारमा। जुन मास तपाईँको
प्रधानमन्त्री भन्नुभएको छ भ्रष्टाचार गर्दिनँ र गर्न दिन्न।
मुखले भनेर हुन्छ, व्यवहारमा देखाउनु पर्यो नि।
रमेशजी
व्यवहारमा उहाँले देखाउनु भएको छ, उहाँको क्याबिनेटमा निर्णय भएको छ आज। यति होल्डिङमा गोकर्ण रिसोर्ट दिँदाखेरि मैले च्यालेन्ज गरेको छु, आज पनि तपाईँको टेलिभिजनमा भन्दैछु, जहिले जतिमा दिनुभएको छ उहाँले आज प्रतिस्पर्धा नगरिकन बिना प्रतिस्पर्धा 50 करोड बढी तिर्छु भनेको छु मैले। तपाईँको टेलिभिजन आज आएछु, अझै 10 करोड बढाएर 60 करोड तिर्छु म अझै भन्दैछु। मलाई उहाँले जुनमा दिनुभएको छ त्यो 60
तपाईँलाई गोकर्ण रिसोर्ट चाहियो, तपाईँ 60 करोड बढी तिर्नुहुन्छ,
मलाई चाहिएन। उहाँले जुन अनियमितता गर्नुभएको छ त्यो अनियमिततालाई म च्यालेन्ज गर्दैछु। होइन भने त्यो 60 करोड बढी मैले कसरी तिरेँ होला त? 60 करोड उहाँहरूलाई भन्दैछु आज म, त्यो अनियमितता गर्नुभएको छ, अहिले छानबिन गरौँ न, संसदीय समिति बनाउँ न, मैले सदनमा माग गरेको छु, उहाँहरू तयार हुनुहुन्न। म कहाँ तयार हुनुहुन्छ? संस्थागत रूपमा भ्रष्टाचार हुनु
तर तपाईँको पार्टी सभापति र प्रधानमन्त्रीको बिचमा त भ्रष्टाचारमा पनि साँठगाँठ छ नि त, संलग्नता छ, बाहिर त्यही चर्चा हुन्छ।
त्यो बेकारको कुरो हो के? यो कम्युनिस्टहरूले गरेको प्रचार हो कि? कम्युनिस्टहरूले नै गरेको प्रचार हो। तपाईँ सरकारमा उहाँ हुने अनि मेरो प्रधानमन्त्री र उहाँको साँठगाँठ भएको भएदेखि अनि मेरो पार्टीको उपसभापतिलाई मुद्दा लाउँदै गर्दा उहाँको पार्टीको वरिष्ठ नेता माधव नेपाल उम्किँदै गर्दा चाहिँ मेरो पार्टीको सभापतिले भन्नुहुने थिएन, रोक्नुहुने थिएन? तपाईँ भन्नुहोस् त, तपाईँ आज देखिरहेछ नि उहाँको पार्टीका वरिष्ठ नेतालाई त्यही केसमा उहाँ प्रधानमन्त्रीत्व गरेको मुद्दा नलाउने, फाइल बोकेर जाने मान्छेलाई चाहिँ प्रस्ताव लिएर जाने मान्छेलाई मुद्दा लाग्छ, पहिलो मान्छेलाई मुद्दा नलाउने अन्तिमको मान्छेलाई मुद्दा लाग्छ। त्यस कारण यो त नियतै खराब छ के।
होइन, कङ्ग्रेसले अहिलेसम्म प्रधानमन्त्रीको राजीनामा माग्न सकेका छैन नि त केपी शर्मा ओलीको आधिकारिक रूपमा।
होइन, हामी राजीनामा माग्ने पक्षमा छैनौँ।
त्यसो भए 5 वर्ष केपी शर्मा ओलीले प्रधानमन्त्री भएर काम गर्नुपर्छ भन्ने पक्षमा कङ्ग्रेस छ।
केपी शर्मा ओली कम्युनिस्ट पार्टीको सरकार छ एकदम डेफिनेटली, हामी एकदम सिधा प्रश्न सिधा उत्तर।
ठ्याक्कै सिधा प्रश्न सिधा उत्तर, केपी शर्मा ओलीको नेतृत्वमा यो देशमा 5 वर्ष यो सरकार चल्नुपर्छ।
केपी होइन, हामीलाई केपी शर्मा ओली भन्ने होइन, कम्युनिस्ट
होइन तपाईँले भन्नुभयो नि त केपी शर्मा ओलीकै नेतृत्वमा सरकार जाओस् भनेर,
होइन, मैले भन्न त्यस्तो, मैले के भने भने कम्युनिस्ट पार्टीको नाममा मतदान मागेको हिजो होइन, कम्युनिस्ट पार्टीहरू हिजो दुईवटा पार्टीबाट लडेका चुनाव कार्यगत एकता गरेर पछाडि उहाँहरूको दुईवटा पार्टी हुँदा चाहिँ बहुमत हुने भयो, झन्डै झन्डै दुई तिहाईको नजिक पुग्नुभयो, उहाँहरू उपेन्द्र यादव ल्याएर दुई तिहाईको सरकार पनि बनाउनु भयो होइन। उहाँ दुई तिहाईको त्यो सरकारले धेरै चिज नराम्रो कामहरू गर्न कोसिस गर्नुभयो, त्यसमा चाहिँ उपेन्द्रजीको र उहाँहरूको कुरा मिलेन, उपेन्द्रजी छोड्नुभयो र अहिले अब फेरि उहाँहरू झगडा गर्दै हुनुहुन्छ पार्टी फुट्ने टुट्ने विषयमा र उहाँहरूकै पार्टीको नेताहरूले राजीनामा मागिराख्नु भएको छ नि आज। तर है
होइन तपाईँले माग्न सक्नु भएन नि त। कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूले प्रधानमन्त्री राजीनामा माग्यो।
ए बाबा, उहाँले राजीनामा माग्नुभयो त निर्णय गर्नुहोस् न राजीनामा। जस्तो माधव नेपालले माग्नुभयो, वामदेवजीले माग्नुभयो, झलनाथले माग्नुभयो, प्रचण्डले राजीनामा माग्नुभयो। राजीनामा माग्ने सँगै उहाँहरूको राजीनामा मागेर होइन नि, उहाँको स्थायी समितिमा निर्णय गराउनुहोस् न। निर्णय गरेर प्रचण्डले आज राजीनामा गर्नुपर्छ भने मुखले मिटिङमा मात्रै भनेर हुन्छ? त्यो त निर्णय गर्नु पऱ्यो नि पार्टीगत रूपमा।
यदि प्रचण्डजीहरू निर्णय गरेर आउनुभयो भने तपाईँले साथ दिनुहुन्छ मलाई?
होइन, हामी चाहिँ के चाहन्छौँ भने यो सरकार 5 वर्ष चलोस् भन्छौँ, कम्युनिस्ट पार्टीको सरकार। अब चाहिँ कहीँ पनि गरेको छैन हामीले चल हामीले फुटाएर फुट्ने पार्टी त्यो कस्तो पार्टी हो त?
तपाईँहरू चलखेल गर्दै हुनुहुन्छ अरे भित्रभित्र, पार्टी फुटाउन लाग्नु भएको छ अरे।
हामीले फुटाउँदा फुट्ने पार्टी हो भने त्यो पार्टी कस्तो पार्टी हो? त्यो पार्टी नै रहन्छ नि। अरूले फुटाउँदा फुट्ने पार्टी हुन्छ र हामीले फुटाउँदा फुट्ने पार्टी पनि पार्टी हुन्छ? तपाईँ भन्नुहोस् त ल, सोध्नुहोस् आज जनता, सारा जनतालाई पत्याउँछन्? उहाँहरूको बिचमा म भन्नु आज तपाईँलाई, दुईवटा पार्टीको बिचमा दुईवटा पार्टीका एक से एक नेताहरू हुनुहुन्थ्यो। अर्काको अस्तित्व स्वीकार्नुपर्छ क्या, अर्काको अस्तित्व नस्वीकार्दाको परिणाम हो आज ओलीजीको यो। अर्को कुरै नसुन्ने, उहाँको दिमागमा जे कुरो सेट हुन्छ त्यहाँपछि अर्काको कुरा सुन्नु न। प्रधानमन्त्री त्यस्तो हुँदैन। प्रधानमन्त्री भनेको लचिलो पनि हुनुपर्छ, नेता भनेको लचिलो पनि हुनुपर्छ, नेता भनेको सङ्घर्षशील पनि।
तर ओली त देशको शक्तिशाली प्रधानमन्त्री हो नि रमेशजी।
शक्तिशाली प्रधानमन्त्री त अब अहिले सरकारमा हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ। मैले उहाँ शक्तिशाली होइन भनेर म भन्नै चाहन्न, मेरो देशको प्रधानमन्त्री शक्तिशाली नै हुनुपर्छ। तर वास्तवमा उहाँ शक्तिशाली हुनुहुन्न आजका मितिमा। यदि शक्तिशाली हुनुहुन्थ्यो भने उहाँ स्थायी समितिमा अनि सचिवालयमा केन्द्रीय समितिको मिटिङ बोलाएर निर्णय गरेर आफ्नो पक्षमा कायम गर्न सक्नुहुन्थ्यो नि। उहाँ मिटिङ साह्रैको साह्रै हुनुहुन्छ, देश अन्यलमा पुगिसक्यो, मान्छे यहाँ यो कोरोनाबाट महामारीमा कसरी बाँच्ने भनेर त्रास भइरहेछ होइन, PCR उपलब्ध नभइरहेको बेलामा अनि कसरी उहाँ शक्तिशाली भन्नु मान्छे? म त शक्तिशाली जस्तो लाग्दैन, निरीह हुनुहुन्छ जस्तो लाग्छ आज।
त्यसो भए रमेशजी, प्रधानमन्त्रीलाई हटाउनुपर्छ भन्ने पक्षमा तपाईँहरू हो त?
होइन, हामी होइन, हामी किन हुने, हाम्रो बहुमत छैन, हामी त विकल्प, उहाँहरूको पार्टी फुट्यो, भोलि मुलुकमा सरकारै हाम्रो संविधानले के भनेको छ भने, हाम्रो 2072 सालको संविधानमा के व्यवस्था गरेको छ भने सदनमा वैकल्पिक सरकार बनुन्जेलसम्म निर्वाचनमा जानु हुँदैन समय नपुगिकन भनेर भनेको छ। त्यस कारण अब उहाँहरूको पार्टी फुट्यो, सरकार बनाउने परिस्थिति चाहिँ भयो, हाम्रो समर्थनमा कसैको सरकार बन्ने अवस्था सिर्जना भयो भने त्यतिखेर हामीले हाम्रो पार्टीको केन्द्रीय समितिको बैठक बस्छ, संसद दलको बैठक बस्छ, अनि त्यसले निर्णय गर्छ नि।
त्यसो भए अहिलेको अवस्थाको कुरा गर्दाखेरि तपाईँहरूले विशेष अधिवेशनको माग गर्ने कुरा पनि आएको छैन बाहिर, कति सत्य छ त्यो?
हजुर, अब यो कुरा कस्तो भयो भने सारा संसारलाई लाज भयो कि आज हाम्रो प्रधानमन्त्रीको सरकारको चरित्र देखेर। किनभने अब सभामुखलाई थाहा छैन, सभामुख एउटा कार्यक्रममा जानुभएको छ, सभामुखलाई चाहिँ अरूले सदनमा आज 5 बजीदेखि थियो। हाम्रो फेरि परम्परा के थियो भने तपाईँको बेलुका राति 12 बजीदेखि आजको राति 12 बजीदेखि चाहिँ सदन स्थगित हुन्छ भन्ने सूचना आउँथ्यो आजसम्मको, जहिलेसम्म हाम्रो परम्परा त्यो थियो। तर अब प्रधानमन्त्रीलाई के लाग्यो भने 12 बजीसम्म राख्थ्यो भने राष्ट्रपति के अरे सभामुखले चाहिँ विशेष के तुरन्त खबर गरेर एउटा एउटा बैठक बोलाइदिएर, अधिवेशनको बैठक बोलाइदिएर चाहिँ एउटा रुजुलम पास गरिदिनु भयो भने त प्रधानमन्त्रीलाई अप्ठ्यारो पर्ने हो। त्यस कारण उहाँ त्यो सबै चिज बटेर बुझेर जानेर राष्ट्रपतिलाई गएर भेटेर अनि म यति बजे पठाउँछु, यति बजे तिमीले स्वीकृत गर्दा, तपाईँले स्वीकृत गरिदिनुहोस् राष्ट्रपतिज्यू भनेर सम्मान्य राष्ट्रपतिज्यूकोमा गएर कन्भिन्स गरेर अनि आउनु भएको छ क्या। अनि यस्तो अवस्थामा अनि त्यो हिजो सदनमा रहेका विधेयकहरू, सदनमा उठाएका अरू कुराहरू, भ्रष्टाचारका कुराहरू, यो 10 अरबका कोभिडको काण्डको कुराहरू, अनि यो उठाउन त अझै सदन चाहियो नि। त्यसकारण पनि अरू राजनीतिक पार्टीसँग हाम्रो पार्टीको कुरा भइरहेको छ, विशेष सदन अधिवेशन बोलाउन सक्ने सम्भावना पनि हुनसक्छ।
होइन, विशेष अधिवेशन किन र केका लागि बोलाउने अहिलेको अवस्था?
यही त भनेको सरकारको क्रियाको चरित्रको कारणले सभामुखलाई थाहा छैन, संसदलाई थाहा छैन, प्रतिपक्षलाई थाहा छैन, कसरी सदन स्थगित भयो?
अविश्वासको प्रस्ताव ल्याउने सम्भावना कति छ?
त्यो अहिले त्यस्तो छ, त्यो बाटोमा चर्चा त भइरहेछ नि नेपालको राजनीतिमा,
तर चर्चा त्यही छ बाहिर, कङ्ग्रेसले जनता समाजवादी पार्टीसँग मिलेर अविश्वासको प्रस्ताव दर्ता गराउने, प्रधानमन्त्री केपी शर्मा ओलीको विपक्षमा उभ्याउने।
होइन? हाम्रो त्यो होइन, हाम्रो त्यो सङ्ख्या पनि पुग्दैन, हामीले अहिले त्यो प्रयास पनि गरिरहेको छैनौँ।
होइन, दुईवटा पार्टी मिल्यो भने त पुग्छ सङ्ख्या त अविश्वास प्रस्ताव दर्ता गराउनको लागि।
अहिले हाम्रो अविश्वास प्रस्ताव चाहिँ पास हुने सङ्ख्या पुग्दैन अहिलेको अवस्थामा भनेको हामीले, मैले
सत्तारूढ दलकै तपाईँलाई समर्थन हुन्छ कि त्यतिखेर?
अब त्यो समर्थन भयो भने त उहाँहरूलाई धन्यवाद दिउँला नि त्यतिखेर हामीले, होइन?
अनि कङ्ग्रेसले आजको दिनमा महाधिवेशन गर्ने भनेको छ, यो अवस्था महाधिवेशन गर्न सक्छ कङ्ग्रेसले?
हजुर हजुर
समस्या जटिलतातिर जाँदैछ, कोरोना सङ्क्रमणको समस्या छ, जोखिममा छ।
छ, हाम्रो संवैधानिक व्यवस्था पनि अब छ होइन, कानुनी रूप पनि छ। हामीले 5.5 वर्षभित्रमा हाम्रो अधिवेशन गर्नुपर्छ कानुनी रूपमा। त्यसकारण पनि हाम्रो अधिवेशन गर्नै पर्ने हुन्छ, बाध्यता छ, परिस्थिति जस्तोसुकै परिस्थितिको सामना गरे पनि गर्नुपर्छ। तर अधिवेशन गर्दाखेरि चाहिँ तपाईँको चाहिँ अब यो कोरोनालाई पनि मध्यनजर राखेर अलिकति समयलाई पनि गरेर हामीले हाम्रो अन्तिम टार्गेट चाहिँ भदौसम्ममा हाम्रो अधिवेशन जसरी पनि गर्नै पर्ने हुन्छ र त्यो अगाडि अलिकति समय तालिकामा केही परिवर्तन हुनसक्छ परिस्थितिको कारणले
त्यसो भए फागुन 7बाट महाधिवेशन चाहिँ हुन्छ कङ्ग्रेसको, त्यसमा तलमाथि हुँदैन।
हुन्छ। अब पार्टीले निर्णय गरेछ, हामी कार्यकर्ताले त निर्णयलाई मान्ने हो नि त, हुन्छ भन्नु पर्यो।
अनि पार्टी सभापति फेरि पनि शेरबहादुर देउवा कि युवा पुस्तामा आउँछ नेतृत्व?
यो युवा पुस्ता भनेको के हो?
तपाईँहरू जस्तो पुस्तामा आउँदैन, काङ्ग्रेसमा त्यो हिम्मत छैन।
होइन, युवा पुस्ता भनेको पहिले आफैले आफैलाई तयार गर्नु पऱ्यो। कसैले युवा पुस्ता बनाइदिएर युवा हुने होइन। गिरिजाप्रसाद कोइरालाको जिल्लाको मान्छे म, मोरङको विराटनगरको। गिरिजाबाबु 70 वर्ष, 75 वर्ष, 80 वर्षमा पनि गिरिजाबाबु आफै जति उहाँ हिँड्नुहुन्थ्यो, जो उहाँको स्पिड थियो त्यति स्पिड न हिजो उहाँहरू गृहमन्त्री भएर बसेको शेरबहादुर देउवाहरूको थियो, न अरू नेताहरूको थियो, होइन। त्यस कारण उमेरले युवा हुँदैन। एउटा युवा बिहान 9 बजीसम्म उठ्छ, एउटा ज्येष्ठ नागरिक चाहिँ सिनियर नेता चाहिँ बिहान 5 बजी उठ्छ। गिरिजाबाबु 3 बजी उठ्नुहुन्थ्यो। 3 बजी उठेर र नेता नुहाइ धुवाइ गरेर र आफू फ्रेस भएर 4 बजे चाहिँ नेताहरू भेटेर 6 बजीदेखि कार्यकर्ता भेट्न लाग्नुहुन्थ्यो। युवा भनेको त्यो। अहिलेको युवाहरू सुतेर बस्ने, बेलुका 12 बजे, 1 बजे, 2 बजे सुत्ने, त्यस्तो युवाहरू त्योलाई म युवा मान्दिनँ। युवा भनेको फुर्ती, जोस, जाँगर सबै चिज हुनु पऱ्यो युवाले।
तर रमेशजी, तपाईँको पार्टीभित्र गगन थापा, विश्वप्रकाश शर्मा, चन्द्र भण्डारी चाहिँ अब पार्टी सभापतिको लागि लाग्ने रे क्या, प्रतिस्पर्धा गर्ने रे आगामी महाधिवेशनमा।
होइन, निर्वाचन त लड्न पाइन्छ त सबैलाई, त्यो त सबैलाई खुल्ला छ त।
अब शेरबहादुर देउवालाई सभापति नबनाउने रे काङ्ग्रेसमा।
अहिले अब त्यो महाधिवेशन प्रतिनिधिले बनाउने हो, हामी टेलिभिजनले अथवा बाहिर मिडियामा होइन होइन सुन्नु न, होइन उम्मेदवार नै अहिले डिक्लेयर नभएको होइन होइन म सुन्नुहोस् न, म के भन्छु भने उम्मेदवार पहिले को को हुन्छन्, कतिजना उम्मेदवार हुनुहुन्छ नेतृत्वमा, होइन?
ठ्याक्कै भन्नुहोस् न, तपाईँ कसको पक्षमा? शेरबहादुर देउवाको पक्षमा कि रामचन्द्र पौडेलको पक्षमा, शशाङ्कको पक्षमा कि शेखरको पक्षमा? होइन, तर पनि तपाईँको मत त छ नि त रमेशजी।
अनि त्यतिखेर तपाईँसँग फेरि पनि कुरा गरौँला नि, फेरि पनि भेटौँला नि, किन अहिले नै आत्तिनुहुन्छ?
तर पनि नेतृत्वमा अस्वस्थ प्रतिस्पर्धा हुँदैछ नि त काङ्ग्रेसमा त्यसपटक।
होइन, अस्वस्थ भन्न मिल्दैन त्यसलाई। नेतृत्वमा हामी जान्छौँ भनेर र चाहना राख्न जसले पनि पाउँछ नि। विगतमा पनि गिरिजाबाबुसँग चुनाव लडेको होइन, लडेको हो भने त चिरिन्जु वाग्लेदेखि लिएर भीमबहादुर तामाङहरू चुनाव लड्नु भएन, त्यसलाई अस्वस्थ प्रतिस्पर्धा लड्नुभयो।
नरहरि आचार्य पनि लड्नुभयो।
त्यस कारण त्यसलाई अस्वस्थ प्रतिस्पर्धा भन्न मिल्दैन मेरो विचारमा।
त्यसमा कङ्ग्रेसमा युवा पुस्ता आजको दिनमा सक्षम छैन नेतृत्वमा पुग्नको लागि, ठ्याक्कै भनिदिनुहोस् तपाईँ।
होइन, सक्षम छैन पनि भन्दिनँ म। युवा पुस्ता भनेको युवाको जोस, जाँगर, हिम्मत, साहस, सङ्गठन सबै हुनु पऱ्यो क्या। युवा भनेको सङ्गठन पनि गर्नु पऱ्यो नि। म आज तपाईँको बिचमा स्मरण गर्छु खुमबहादुर खड्कालाई, स्मरण गर्न चाहन्छु खुमबहादुर खड्कालाई। उहाँ सबै चिज गर्नुहुन्थ्यो नि राजनीतिमा। राजनीति भनेको दाउपेच पनि हो नि, सबै सिधाले मात्र राजनीति हुँदैन नि, सङ्गठन पनि हो नि, अनि एट्र्याक्सन आकर्षण पनि हो नि त। त्यो सबै चिज हुनु पऱ्यो नि युवाहरूमा। युवा सक्षम छैनन् भन्दिनँ, तर त्यो सबै चिजको गुण चाहिँ त्यो युवामा हुनु पऱ्यो, अनि त्यसलाई युवा भन्न सक्छु क्या म। उमेरको हिसाबले युवा भन्दिनँ म कसैलाई पनि।
त्यसो भए आजको दिनमा तपाईँले भन्नुभयो काङ्ग्रेस पार्टीले आगामी सभापतिमा कसलाई उम्मेदवार बनाउँछ भनेर भन्न सकिँदैन, जो पनि बन्न सक्छ, शेरबहादुर देउवा पनि बन्न सक्नुहुन्छ।
होइन नि, जो पनि भन्न सक्छ, भन्न सक्नुहुन्छ।
शेखर कोइरालाको सम्भावना के छ? तपाईँ त जिल्लावासी हो,
अब मलाई थाहा छैन, मसँग आजसम्म कुरा गर्नुभएको छैन उहाँले। म चुनाव लड्छु पनि भन्नुभएको छैन, लड्ने हो कि होइन त्यो पनि थाहा छैन। मेरो एउटै क्षेत्र हो, जिल्लावासी पनि होइन, एउटै क्षेत्र हो उहाँ र म। मसँग कुनै संवाद पनि भएको छैन, थाहा छैन मलाई।
तपाईँसँग कुनै भएको छैन। त्यसो नेपाली कङ्ग्रेस आजको दिनमा छ नि जुन पोजिसनमा छ, नेपाल भारत सम्बन्ध, नेपाल चिन सम्बन्धको कुरा गर्दाखेरि नेपाली राजनीतिमा अहिले चिन हाबी भयो,
हजुर हो, देखिन्छ राजदूतहरूले जस्तो हाम्रो प्रधानमन्त्रीले मेरो सरकार गिराउन भारत लाग्यो भनेर भन्नुभयो।
के कारणले?
एउटा प्रधानमन्त्री जस्तो जिम्मेवार मान्छेले, एउटा पार्टीको कार्यकर्ताले जसरी यसरी बोल्नु हुँदैन थियो। सदनमा एउटा माननीयले कुरा उठाए जस्तो गरेर एउटा प्रधानमन्त्री छ। हामी भनेको त सार्वभौम सत्ता सम्पन्न मुलुक हौँ नि। आज हामी भारतको कुनै राष्ट्र, कुनै प्रान्तको मुख्यमन्त्री त होइन नि हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली, अनि उहाँको पार्टी को कार्यकर्ता पनि होइन।
तर भारत लागेर नि त प्रधानमन्त्रीलाई हटाउनको लागि षड्यन्त्र गरेर नि त भारतलाई प्रधानमन्त्री भन्नुभएको छ त भारतले मलाई षड्यन्त्र गर्यो, हटाउनको लागि चलखेल गर्यो।
कहाँ लागो लागो भने भन्नु पऱ्यो नि त खुलेआम। अनि भारतले हटाउन लागेको, चाइनाले जोगाउन लागेको हो त। उहाँले चाइनाले मलाई जोगाउन लागेको हो पनि भन्नु पऱ्यो नि। त्यसो भने चाइनाको राजदूत चाहिँ जसले आफ्नो मर्यादा बिर्सेको छ, तपाईँको टेलिभिजनबाट मार्फत हुनुहुन्छ, यस्तो मर्यादा उल्लङ्घन गर्ने, आफ्नो हैसियत के हो त्यो हैसियतभन्दा बाहिर गएर राजनीतिक नेतृत्वको हर घरमा गएर गर्ने राजदूतलाई नेपालमा बस्ने कुनै अधिकार छैन। अर्काको सार्वभौम मुलुक सम्पन्न मुलुकमा
त्यसो चाइनिज राजदूतलाई नेपालबाट बिदा गर्नुपर्छ भन्ने तपाईँको निष्कर्ष आयो होइन?
बिदा गर्नुपर्छ, एकदम एकदम बिदा गर्नुपर्छ।
किनभने
जोसुकै राजदूतले यस्तो भूमिका गर्छ भने भोलि हिन्दुस्तानको राज छैन, भेट्ने अधिकार छ, तर मिल यहाँको राजनीति यसो गर, देश यसो चलाऊ भन्ने अधिकार छैन।
त्यो अधिकार छैन र राजदूतहरूलाई नेताहरूलाई भेट्ने अधिकार छैन। त्यसो चाइनिज राजदूतलाई देश निकाला गर्नुपर्छ भने तपाईँको प्रस्ताव आयो।
अन्तर्राष्ट्रिय देश निकाला भन्दिनँ, उहाँलाई फिर्ता पठाउनु भन्छ। देश निकाला किन भन्ने र? फिर्ता उहाँको जुन जिम्मेवारी हो त्यो जिम्मेवारीभन्दा बाहिर गएर हस्तक्षेप गर्ने, हस्तक्षेपकारी भूमिका जुन निर्वाह गर्नुभएको छ, त्यस कारण उहाँले चाहिँ अहिलेको अवस्थामा यो देशमा चाहिँ उहाँले बसिराख्दा चिनलाई पनि राम्रो हुँदैन।
तर भारतीय राजदूतले पनि विगतमा गरेको थियो नि, तपाईँलाई थाहा छ नि त।
हो, त्यही विगत भारतीय राजदूतले गर्दाखेरि भारतीय दलाल हुने, आज चिनको राजदूतले गर्दा चिनिया दलालहरू भयो कि भएन? यिनीहरू चिनिया दलाल हो कि होइन, पहिले त्यो पनि भन्नु पऱ्यो नि। त्यस कारण भारतले पनि त्यो गरेको गलत हो, अहिले चिनले गरेको पनि गलत हो।
तर पहिला चाहिँ भारत किङ मेकर थियो, अहिले चाहिँ चीन भयो नि त नेपाली राजनीति। त्यो त राम्रो कुरा हो नि त।
त्यस्तो किङ मेकर पनि होइन, अरूको हामी सार्वभौम सत्ता सम्पन्न मुलुक हौँ।
होइन, नेताहरूले त राजदूतहरूलाई भनिसकेपछि तपाईँलाई थाहा छ जे पनि गर्छन् क्या, राजदूतको कुरा त मान्छन् नि त हाम्रा देशका नेताहरूले त।
त्यसकारण अब राजदूतबाटै चल्ने, राजदूतकै कुरा मान्ने हो भने पार्टी किन गठन गर्नु पऱ्यो, कार्यकर्ता किन चाहियो? एक एउटा देशका एक एउटा राजदूत खोज्ने, तिनै मार्फत बने भइहाल्यो नि। त्यस कारण यो क्षणिक मात्रै हो। हिजो भारतले गर्दा पनि क्षणिक थियो, अहिले चिनले पनि क्षणिक हो। अब कम्युनिस्टहरूको सरकार छ, अहिले चिनले अलिक बढी चासो दिएको हुनुपर्छ, अनि चिनको सरकारले चासो दिएको हो कि होइन थाहा छैन।
सबैलाई थाहा छ त नेपालको कम्युनिस्ट आन्दोलनको कुरा गर्नुहुन्छ प्रचण्ड र केपी शर्मा ओलीलाई मिलाउनु को त, गठबन्धन बनाउनु को त?
हो, त्यो त
अनि चीनले अहिले वर्तमान सरकारलाई बचाउनको लागि चाहिँ भूमिका निर्वाह गर्दैन।
यसले चिनलाई भविष्यमा राम्रो गर्दैन। अहिले कम्युनिस्ट पार्टीको सरकार हुँदा त बचाउला अरे, भोलि अब 2.5 वर्ष पछाडि निर्वाचन हुँदाखेरि अनि अरू पार्टीको सरकार बन्दाखेरि के हुन्छ? चिनसँग सम्बन्ध, नेपालको सम्बन्ध के हुन्छ? हामीले सबै देशसँग राम्रो सम्बन्ध राख्नुपर्छ, ऊ त भुटानसँग पनि राख्नुपर्छ। हाम्रो लागि भुटान सानो देश भए पनि
तर राजदूतको कुरा गर्दा तपाईँलाई थाहा छ राष्ट्रपतिलाई, प्रधानमन्त्रीलाई, पूर्व प्रधानमन्त्रीहरूलाई भेट्न पाउनु त नैसर्गिक अधिकार हो नि त।
भेट्ने हो, तर हाम्रो राजदूतहरूले इन्डियाको राजदूतलाई त्यो हाम्रो राजदूतले इन्डियामा त्यसरी भेट्न पाउँछ? हाम्रो राजदूतले चाइनामा त्यसरी भेट्न पाउँछ? राजदूत त सबै देशको एउटै हो नि, भेट्न पाउँछ यसरी? मन्त्रीलाई खुल्याम यसरी नेता घरमा गएर यसरी भेट्न पाइन्छ? खुल्याम गर्न पाइँदैन। मर्यादाभन्दा बाहिर गयो क्या जुनसुकै देशको राजदूत होस्, यो चाहिँ मुलुकको लागि राम्रो कुरो होइन। सार्वसत्ता सम्पन्न भारतमा
त्यसमा चीनको दबदबा नेपाली राजनीतिमा देखियो होइन रमेशजी?
दबदबा पनि भन्दैन, कम्युनिस्ट पार्टीको प्रभावमा कम्युनिस्ट प्रभावलाई आफ्नो ठाउँमा राख्न खोजेको देखिन्छ।
पछिल्लो समय कोरोना नियन्त्रणमा सरकार कति सफल, एउटा जाँदा जाँदा एउटा निष्कर्ष निकाल्नु।
100% असफल
100% असफल वर्तमान सरकार।
एकदम। हामीले सुरुमा भनेको त यस, हामीले सुरुमा नै के सल्लाह दिएको थियौँ भने लकडाउन नगरौँ, बोर्डर सिल गरौँ, एयरपोर्ट सिल गरौँ, जो मान्छे विदेश जान्छ त्यसलाई जान दिउँ, जो स्वदेश आउँछ हाम्रो देशमा हाम्रो नेपाली आइडेन्टिटी देखाएर जो आउँछ तिनलाई आउन दिउँ र त्यही एयरपोर्टबाटै अथवा बोर्डरबाट गाडी राखौँ, स्ट्यान्ड बाई 10 20 50 100 गाडीहरू राखौँ, बसहरू, त्यो गाडीबाट जुन गाउँपालिका जुन नगरपालिका त्यहाँ पठाइदिउँ र त्यहाँ पैसा दिउँ र त्यहीँ तिनीलाई क्वारेन्टाइनमा राखौँ। र लकडाउन पनि गर्नु पर्दैन थियो, मुलुक पनि अब लकडाउन गर्नुपर्ने बेला अहिले भएको छ, हामीले 3 महिना अगाडि लकडाउन गरिदिउँ, आवश्यकता अहिले छ नि त, मान्छेको सङ्क्रमण बढिरहेको छ नि त। र सरकार चाहिँ जानुपर्ने पूर्व, सरकार पश्चिमतिर हिँडिरहेको छ, सरकारको गतिविधि देखिहाल्नु भएको छ। एउटा मास्क चाहिँ G2Gको नाममा, गभर्मेन्ट टु गभर्मेन्ट खरिदको नाममा जुन मास्क हिजो नेपाल आर्मीले, नेपाली सेनाले 1 रुपियाँ 95 पैसामा किन्थ्यो आफ्नो हस्पिटलमा, त्यही मास्क आज नेपाली सेनालाई अगाडि बढाएर नेपाली सेनालाई बदनाम गराएर यो सरकारले जो चाहिँ योसँग सरोकारै, राजनीतिसँग सरोकारै नराख्ने संस्था हो नि त त्यो, सुरक्षाको एउटा निकाय, हाम्रो सबभन्दा महत्त्व सुरक्षा निकाय, त्यो अर्गनाइजेसनलाई दुईवटा देशको नाम लिएर, दुईवटा देशको नामाकरण गरेर G2Gको नाममा 44 रुपियाँमा एउटा मास्क किनेको छ। करप्सनको मात्रा हेर्नु त आज कति भयो, 1 रुपियाँ 90 पैसाको मास्क, त्यो पनि यहाँ डेलिभरी चाइनामा किनेको छ हामीले, भन्नुहोस् करप्सन। अनि यो सरकार सफल भएर मिल्छ? बारम्बार प्रतिपक्षहरूले उठाएको कुरा, सदनमा सांसदले उठाएको कुरा नसुन्ने, सडकमा 15 वर्षदेखि 30 वर्षको युवाहरूले उठाएको कुरा नसुन्ने सरकार त्यस्तो बहिरो हुनुहुन्छ? त्यस्तो खालको हुँदैन। सरकार भनेको जनताको प्रतिनिधित्व गर्ने भएकोले जनताको कुरा सुन्नुपर्छ। भोलि पनि जनताकोमा जानुपर्छ नि त। जनता अहिले बक्सा साकमा थाप्न तयार छ नेपाल कम्युनिस्ट पार्टी। नेकपा आजको हालत, आज चुनावमा जाओस् त के हुन्छ हालत? जनताले के कसरी यिनीहरूलाई लखेट्छन्? अहिले प्रधानमन्त्रीले बाटामा 150 मान्छे निकालेर जुलुस निकाल्ने प्रधानमन्त्रीले कार्यकर्ता उचालेर कहाँ जनता आएका छन्?
जनता आछन् सडकमा प्रधानमन्त्रीको पक्षमा, मेची महाकाली जताततै तपाईँलाई थाहा छैन, काठमाडौँदेखि चितवनसम्म, धनगढीसम्म, विराटनगरसम्म।
को जनता भनेको? हामी चिन्दैनौँ जनता। जनता आएको छन् नेपाल कम्युनिस्ट पार्टीको नेताहरूको आफ्नै आफ्नै झगडा हुन्छ, जनता आएको भए कुटाकुट हुन्छ, कार्यकर्ता कार्यकर्ता एउटै पार्टीभित्र कार्यकर्ता कुटाकुट हुन्छ। जात्रा देखाउने हो प्रधानमन्त्रीले। प्रधानमन्त्रीले त शान्ति सुरक्षा कायम गर्ने हो, जनतालाई अमन चयन दिने हो, कार्यकर्तालाई प्रशिक्षण दिने हो, अनुशासित बन भनेर, अराजक बन्न भन्ने हो कार्यकर्तालाई। यो त भिड भयो नि, यो कार्यकर्तै भएन, यो त भिड भयो।
जसले जे गरे पनि, जसले जे बोले पनि हुने, जसलाई अपशब्द प्रयोग गरे पनि हुने, जसको बेइज्जती गरे पनि हुने, यस्तो हुन्छ देश भनेको। देशको अभिभावक होइन सरकार, यो हाम्रो जनताको अभिभावक होइन सरकार भनेको। कहाँ अभिभावकको भूमिका निर्वाह गर्यो यसले? कहाँ कता अभिभावकको यसले गर्यो? कहीँ गरेको देख्नुहुन्छ? करप्सन भन्दा यो सरकार त करप्सन 70 करोड एउटा मन्त्रीले राजीनामा गर्यो, त्यो मन्त्रीको फाइल हेर्नु पर्दैन? अख्तियारले हेर्ने बेलामा प्रधानमन्त्रीले केही भएको छैन भनिदिने। प्रधानमन्त्री अख्तियारको प्रमुख हो, भ्रष्टाचार हेर्ने प्रधानमन्त्री हो, त्यसको निकायले हेर्नु पऱ्यो नि। प्रधानमन्त्रीले त जसले बदमासी गर्यो म छोडिदिनु भन्नु पर्थ्यो नि, अनि नै उहाँको भ्रष्टाचार गर्नु हुन्न। भ्रष्टाचार जतिलाई काखी च्याप्ने ओल्लो र पल्लो त्यो जेठो र कान्छो छोरो जस्तो गरेर अनि उहाँ चाहिँ भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार गर्न दिन्न भनेर त्यो खोक्रो नारेर हुन्छ। तपाईँले थाहा पाउनुभयो कि भएन? राष्ट्रिय सभामा नीति तथा कार्यक्रम बजेट पास हुँदै गर्दाखेरि उहाँले जुन कुरो त्यो कोरोनाको विषय बोल्नुभयो, म त उठेर हिँडेको नि त्यहाँबाट, म बहिष्कार गरेर हिँडेको।
आगामी दिनमा फेरि बहस गरौँ। Thank you so much, समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you, धन्यवाद, धन्यवाद, मलाई पनि आएर आफ्नो कुरा राख्न दिनुभयो, धन्यवाद तपाईँलाई।
हस् त, नमस्कार।